दर्शकवृन्द, आज हामी तपाईहरूलाई ओखलढुङ्गा जिल्लाको इतिहास र ओखलढुङ्गा जिल्लाको नामकरण कसरी रहन गयो भन्ने जानकारी गराउनेछौँ। नेपालको पूर्वाञ्चल विकास क्षेत्रको सगरमाथा अञ्चलमा पर्ने पहाडी जिल्लामध्ये एक हो। पूर्वदेखि पश्चिम क्रमशः फराकिलो हुँदै गएको यस जिल्लालाई तीनवटा नदीले छुट्याएको छ। उत्तरमा सोलुखुम्बु जिल्ला, दक्षिणमा उदयपुर र सिन्धुली जिल्लासँग जोडिएको छ। यस जिल्लामा पूर्वमा खोटाङ जिल्लासँग दुधकोशी नदीले र पश्चिममा रामेछाप जिल्लासँग लिखु नदीले छुट्याएको छ। नेपालका 75 जिल्लामध्ये जनसङ्ख्याको हिसाबले 59औँ स्थान र क्षेत्रफलको हिसाबले 68औँ स्थानमा रहेको यस जिल्लाको कुल भूभागमध्ये सदरमुकाम ओखलढुङ्गा बजार सिद्धिचरण नगरपालिकाबाट थोरै क्षेत्र पूर्वमा र धेरै क्षेत्र पश्चिममा पर्दछ। युगकवि सिद्धिचरण श्रेष्ठको जन्मभूमि समेत भनेर चिनिने यस साहित्यिक उर्वर भूमिमा अभिवंश र गोपालवंशी एवं किराँतवंशी राजाहरूले राज्य गरेको पाइन्छ। विक्रम 2018 सालको प्रशासनिक विभाजन पूर्व हालका सोलुखुम्बु, ओखलढुङ्गा, खोटाङ जिल्लाहरू पूर्व 3 नम्बर ओखलढुङ्गामा पर्दथे। शेर्पा जाति पनि धेरै छन्। शेर्पा जातिले यस ठाउँमा धेरै नै विकसित भएको पाइन्छ। ओखलढुङ्गा जिल्लाको नामकरण कसरी रह्यो त भन्ने बारे पनि आज हामी तपाईहरूलाई जानकारी गराउनेछौँ। ओखलढुङ्गा जिल्लाको नामकरणबारे निम्न धारणाहरू रहेको पाइन्छ। महाभारत कालमा भीमले यहाँ रहेको ओखल जस्तो गहिरो खोपिल्टो ढुङ्गामा मुसलको सहायताले धान कुटी खाएको र यहाँको नाम ओखलढुङ्गा हुन रहेको जानकारी पाइन्छ। मल्लकालीन समयमा राजा लक्ष्मीनरसिंह मल्लले राज्य विस्तारको क्रममा काजी भीम मल्ललाई यस भेगमा पठाएर उनको फौजले किराँतलाई लखेटी कुटेको धान यहाँको ठूलो ढुंगाको ओखलमा कुटी खाएको त्यही ढुंगाको ओखलले को नामले यस ठाउँको नाम ओखलढुङ्गा रहन गएको भन्ने जनश्रुति पाइन्छ। उक्त ढुङ्गाको ओखल हालको ओखलढुङ्गा जिल्ला अन्तर्गत ओखलढुङ्गा नगरपालिका सिद्धिचरण नगरपालिका वार्ड नम्बर 6 मा सिद्धिचरण पार्कसँगै यो सुकैकै अवलोकन गर्न पनि पाइन्छ। प्राचीन कालमा यो क्षेत्रमा अभिवंशी, गोपालवंशी एवं किराँतवंशी राजाहरूको राज्य गरेको पाइन्छ। उपल्लो किराँत भनिने यस क्षेत्रको किराँतलाई लखेटी मल्लहरूको शासन गरेको उल्लेख छ। पृथ्वीनारायण शाहले एकीकरण अभियानपछि भीमसेन थापाको प्रशासनिक विभाजन अन्तर्गत 39औँ जिल्लामध्ये पूर्व 3 नम्बर ओखलढुङ्गाको नामले यस जिल्लाको नाम जन्म भएको पाइन्छ। विक्रम 2018 सालको प्रशासनिक विभाजन पूर्व हालका सोलुखुम्बु, ओखलढुङ्गा र खोटाङ जिल्लाका पूर्व 3 नम्बर ओखलढुङ्गामा पर्दथे।